TV Nepal online television.
सांस्कृतिक संस्थानको बारेमा त मैले धेरै कुरा गर्नै परेन। यो एउटा ऐतिहासिक संस्था अनेक उतार चढाव पार गर्दै 2016 सालदेखि मा राष्ट्रिय नाचघरको रूपमा स्थापित भएर 2028 सालदेखि सांस्कृतिक संस्थानको रूपमा नेपाली नाटक, गीत, सङ्गीत, वादन क्षेत्रमा चाहिँ भनौँ न को संस्थागत विकासको लागि अहिले जुन ढङ्गले यहाँसम्म आइपुगेको छ, वास्तवमा यो संस्था आफैमा एउटा जीवन्त र ऐतिहासिक पृष्ठभूमिमा चाहिँ खडा भएको छ। तर अलि पछिल्लो समय तपाईँहरूलाई थाहा नै छ, पुस 14 गतेको मन्त्री परिषदको निर्णयबाट सांस्कृतिक संस्थानमा अध्यक्षमा प्रेमनाथ अधिकारीज्यू यहीँ हुनुहुन्छ र म महाप्रबन्धकको रूपमा यहाँ आइसकेपछि हामीले यो बिचमा यो संस्थानको विभिन्न गतिविधिहरू बारेमा हामीले अध्ययन यो आज एक महिनाको अवधिमा चाहिँ संस्थानको अवस्था, गतिविधि, विगत, वर्तमान यी सबै कुराहरूको चाहिँ हामीले विश्लेषण गरेर अब कसरी अगाडि बढ्ने भन्नेमा हामीले एउटा नयाँ सोच, नयाँ चाहिँ भनौँ न योजनाहरू हामीले बनाएका छौँ। र वास्तवमा सांस्कृतिक संस्थान अलिकति पछिल्लो अवस्थामा अनेक सम्भावना हुँदाहुँदै पनि त्यसको भनौँ सही सदुपयोग अथवा सही व्यवस्थापन नहुँदा अलिकति जटिल अवस्थामा छ। त्यो सबै आन्तरिक कुराहरू तपाईँहरूलाई आवश्यक पनि नपर्ला, तर पनि सांस्कृतिक संस्थानको भविष्य अत्यन्तै उज्जवल छ। किनभने संरचनाको हिसाबले, इतिहासको हिसाबले यहाँ जति पनि भनौँ कर्मचारी, कलाकारहरू हुनुहुन्छ, उहाँहरूको लामो अनुभव, उहाँहरूको चाहिँ योगदान, यी सबैलाई हेर्ने हो भने सांस्कृतिक संस्थान यति मजबुत छ। यति मात्रै हो, अब अलिकति त्यसमा चुस्त व्यवस्थापन, प्रभावकारी व्यवस्थापन, होइन, पारदर्शी व्यवस्थापन, त्यसमा कलाकारहरूको चाहिँ अलिकति क्रियाशील कर्मचारी र अलिकति सृजनशील कलाकार, यी तिनवटा पक्षहरूलाई अलिकति संयोजन गरेर अलिकति व्यवस्थापकीय पक्षलाई चुस्त दुरुस्त मात्रै बनायो भने सांस्कृतिक संस्थान भनेको चाहिँ साँच्चीकै सांस्कृतिक संस्थान तपाईँ हामीले खोजे जस्तो, तपाईँ हामीले चाहिँ भनौँ न चाहे जस्तो हरेक मान्छेले हाम्रो सांस्कृतिक संस्थान हुने सम्भावना छ र हामी त्यही बाटोमा समृद्ध सांस्कृतिक संस्थान बनाउने निर्माणमा हामी जुटेका छौँ र त्यही क्रममा तपाईँलाई आज जानकारी दिनको लागि यो पत्रकार सम्मेलन आयोजना गरिएको हो। र खास गरी हामीले तिन चारवटा भनौँ समयगत हिसाबले एउटा तत्काल गर्नुपर्ने, एउटा भनौँ न केही एउटा 100 दिनको पिरियडमा गर्नुपर्ने, 6 महिनाको पिरियडमा गर्नुपर्ने र वार्षिक रूपमा गर्दै जाने कार्यक्रमहरूलाई हामीले चाहिँ तय गरेर हामी सांस्कृतिक संस्थान परिवार हामीले जुटेका छौँ। र सबभन्दा पहिला अब तपाईँहरू आउँदाखेरि योभन्दा अगाडि भनौँ न सांस्कृतिक संस्थान आउँदा तपाईँले जस्तो अनुभव गर्नुहुन्थ्यो अथवा यहाँको चाहिँ कार्यक्रमहरू, यहाँको चाहिँ सम्पूर्ण संरचनाहरू हेरेर तपाईँहरूलाई जस्तो फिल हुन्थ्यो, हामीले एउटा प्रतिबद्धता गरेका छौँ। अबको 100 दिनभित्रमा सांस्कृतिक संस्थानमा आउँदाखेरि तपाईँले साँच्चीकै गौरव अनुभूति गर्नुहुनेछ। त्यसलाई चाहिँ अलिकति हामीले भनौँ एउटा सेवा प्रवाहको दृष्टिकोणले, कार्यशैलीको दृष्टिकोणले, सजावट, सहजता, व्यवहार सबै दृष्टिकोणले सांस्कृतिक संस्थान भनेको चाहिँ किनभने यो एउटा राष्ट्रको, एउटा मुलुकको एउटा मौलिक संस्कृति, लोक संस्कृतिलाई एउटा नेतृत्व गर्ने संस्था भएको हुनाले हामी मात्रै होइन, देश विदेशका पाहुनाहरू अथवा संस्कृति प्रेमीहरू, विदेशका पर्यटकहरू आउँदाखेरि पनि एउटा राज्यको यो निकाय भनेको चाहिँ साँच्चीकै एउटा प्रभावकारी रहेछ, सबै दृष्टिकोणले चाहिँ एउटा भनौँ न यहाँ आउँदाखेरि चाहिँ गौरव अनुभूति गर्ने हुने रहेछ भन्ने किसिमको अनुभूति चाहिँ हामी 100 दिनभित्रमा हामीले डेफिनेटली त्यो गर्नेछौँ। त्यस्तै संस्थानले आयोजना गर्ने कार्यक्रमहरू भनेको एउटा राज्यले गर्ने कार्यक्रम हो। त्यो त्यसैले एउटा भनौँ मौलिकताको हिसाबले विविधता, व्यवस्थापन, प्रस्तुति सबै दृष्टिकोणले त्यो कार्यक्रम, हरेक कार्यक्रमहरूलाई चाहिँ उत्कृष्ट बनाइनेछ। र त्यस कार्यक्रममा हामीले यहाँ विधागत छलफल, कुन विधामा चाहिँ कस्ता कस्ता कलाकारहरू हुनुहुन्छ, उहाँहरूको सोच कस्तो छ, होइन, योजना के छ, यी सबै हामीले छलफल गरेर हामी क्रमबद्ध रूपमा अगाडि बढेका छौँ। किनभने हामीले कहिले कहिले लाग्छ संस्थानले गर्ने कार्यक्रमहरूमा तपाईँहरू पनि नियमित आइराख्नु भएको छ, होइन, त्यस्ता प्रोग्रामहरूमा चाहिँ कहिले कहिले अब अलिकति कमजोर व्यवस्थापन हो कि भने जस्तो हामीलाई पनि फिल हुन्छ कहिले कहिले। तर त्यो कुरामा चाहिँ हामी यो कुरामा सचेत हुनुपर्छ कि सांस्कृतिक संस्थानले गर्ने कार्यक्रम भनेको राज्यले गर्ने प्रोग्राम हो, त्यहाँ राज्य झल्किनुपर्छ। त्यो भएको हुनाले मौलिकताको कसीमा अस्ति प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो चाहिँ के अरे मौलिकता झल्किने, आधुनिकता टल्किने भनेर, त्यो थ्योरीलाई चाहिँ भनौँ न हामीले पनि अवलम्बन गर्दै आगामी कार्यक्रममा चाहिँ स्तरीय बनाइन्छ। त्यस्तै सांस्कृतिक संस्थानलाई आर्थिक रूपमा समृद्ध बनाएर भनौँ, यहाँ जति कर्मचारी हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा लोक संस्कृतिको प्रवर्धनका साथै भनौँ न एउटा तुलनात्मक अध्ययनको लागि देश विदेशमा चाहिँ भनौँ न पठाउन सक्ने, पुर्याउन सक्ने, त्यहाँ गएर चाहिँ नेपाली संस्कृति प्रवर्धन गर्न सक्ने अवस्थामा पुग्ने हामीले अर्को लक्ष्य तय गरेका छौँ। किनभने हामी सांस्कृतिक संस्थानको यहाँ चाहिँ चौघेराभित्र मात्रै बसेर हामीले राम्रो काम गरेका छौँ, हामीले सांस्कृतिक रूपमा चाहिँ उत्कृष्ट प्रदर्शन गरेका छौँ भनेर मात्रै पुग्दैन। त्यसमा विश्व स्तरमा के छ, अन्य मुलुकहरूले भनौँ न अन्य मुलुकका कल्चरल कर्पोरेसनहरूले कसरी काम गरिराखेको छ, अन्य मुलुकको कल्चरल कर्पोरेसनहरूको चाहिँ खोज अनुसन्धान कस्तो छ, प्रेजेन्टेसन कस्तो छ, त्यो कुरा चाहिँ हामीले तुलनात्मक रूपमा अध्ययन गर्नुपर्छ। तत्कालको लागि हामीले त्यो अवस्थामा नहोला, तर हामी निकट भविष्यमा केही 1-1.5 वर्ष पछाडि भनेको डेफिनेटली हाम्रो यहाँका कलाकारहरू चाहिँ कर्मचारीहरू एउटा तुलनात्मक अध्ययनको लागि, सांस्कृतिक अध्ययनको लागि, लोक संस्कृति प्रवर्धनको लागि विभिन्न मुलुकहरूमा चाहिँ जानुहुनेछ, अध्ययन गर्नुहुनेछ, त्यो प्रतिवेदनहरू पेस गर्नुहुनेछ। त्यसले चाहिँ सांस्कृतिक संस्थानको प्रस्तुतिलाई चाहिँ अझ मजबुत र परिष्कृत पार्नेछ भन्ने हाम्रो विश्वास छ। त्यस्तै अहिलेको समय भनेको एउटा डिजिटलको युग हो। जस्तो भनौँ अहिले तपाईँले जसरी एउटा क्यामेरा चलाइराख्नुहुन्छ, पहिला रिलको क्यामेरा हुन्थ्यो, अहिले डिजिटल प्रविधिमा छ। तर यो हाम्रो सांस्कृतिक संस्थानमा चाहिँ अलिकति यो डिजिटलाइज गर्ने कुरामा चाहिँ अलिकति अभाव खड्किएको रहेछ। त्यो भएको हाम्रो यो त्यो शाखा पनि छैन। त्यसैले हामीले चाहिँ सांस्कृतिक संस्थानमा एउटा डिजिटल शाखा तयार गरेर, जस्तो अब अघि हामीले कुरा गऱ्यौँ 2016 सालदेखि अहिलेसम्मका महत्त्वपूर्ण डकुमेन्टहरू होलान्, महत्त्वपूर्ण हाम्रो चाहिँ रिल कार्यक्रमका रिलहरू होलान्, विभिन्न फोटोग्राफ्सहरू होलान्, होइन, कतिपय खोजमूलक अनुसन्धानमूलक चाहिँ भनौँ न प्रस्तुतिका रिलहरू होलान्, ती सबै कुरालाई चाहिँ डिजिटलाइज गरेर हामी एउटा डिजिटल लाइब्रेरी अहिले भनेको चाहिँ जस्तो हामीले 2028 सालमा कस्तो थियो, 30 सालमा कस्तो थियो, 35 सालमा कस्तो थियो, 40 सालमा कस्तो थियो, एउटा समय कालखण्डको चाहिँ भनौँ न एउटा तुलनात्मक अध्ययनमा पनि त्यसले सहयोग पुर्याउँछ। पहिला हामी कस्तो थियौँ, अहिले हामी कहाँ आइपुग्यौँ, हाम्रो प्रस्तुतिको स्तर कहाँ छ भनेर त्यसले चाहिँ हामीलाई आफैलाई मूल्याङ्कन गर्न पनि सहयोग गर्छ। त्यो भएको हुनाले यी सबै कुराहरूलाई चाहिँ हामीले भनौँ एउटा व्यवस्थित गर्न, सुरक्षित राख्नको लागि एउटा डिजिटल शाखा गरेर एउटा डिजिटल लाइब्रेरी सँगसँगै तुलना अध्ययन गर्नको लागि एउटा हामी लाइब्रेरी पनि अब सुरु गर्दैछौँ। जस्तो अब कोही अब भनौँ न सङ्गीत सम्बन्धी होला, कोही नाट्य सम्बन्धी होला, वाद्यवादन होला, हाम्रो अनेक लोक नाटकहरू छन्। एउटा डाँडाबाट कटेर अर्को डाँडामा जाँदा, एउटा खोला तरेर अर्को खोलामा जाँदा त्यहाँ भिन्न संस्कृति छ, भिन्न परिवेश छ, होइन। ती सबैहरूको चाहिँ एउटा चाहिँ भनौँ न अध्ययन गर्ने एउटा हबको रूपमा सांस्कृतिक संस्थानलाई विकास गरिनेछ। त्यस अनुसारको हामी विभिन्न पुस्तक कलेक्सनहरू होइन चाहिँ तयार गरेर लाइब्रेरीसँगै एउटा ई लाइब्रेरी, तपाईँहरूलाई पनि भविष्यमा कुनै यो सम्बन्धी अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, केही जानकारी लिनु पर्यो भने कहाँ जाने भन्दा सांस्कृतिक संस्थानमा त्यो स्तरमा हामीले चाहिँ सांस्कृतिक संस्थानलाई अगाडि बढाउँछौँ। त्यस्तै सांस्कृतिक संस्थानसँग सहकार्य गर्ने विभिन्न कलाकारहरू हुनुहुन्छ, हुन त्यो हाम्रो अलिकति आन्तरिक कुरा हो र यो पनि तपाईँहरूलाई सेयर गर्दा राम्रो हुन्छ। जस्तै हामी सांस्कृतिक संस्थानमा सीमित कलाकार हुनुहुन्छ, सीमित कर्मचारीहरू हुनुहुन्छ होइन। र कहिले कहिले हामीले जस्तै अब यही माघ 26 गतेदेखि हामी इलाममा राष्ट्रिय लोक नाटक महोत्सव हुँदैछ, जसमा सातै प्रदेशका कलाकारहरू लोक नाटकहरू त्यहाँ प्रस्तुत हुँदैछन्, मञ्चन हुँदैछ 7 दिन होइन। प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्रीज्यूले त्यसको उद्घाटन गर्दै हुनुहुन्छ। अब त्यस्तोमा जाँदाखेरि चाहिँ कहिले कहिले हाम्रै कलाकारले मात्रै पुग्दैन, हाम्रै कर्मचारीको संयोजनले मात्रै पुग्दैन। खास गरी त्यस्तोमा सहभागी हुने सांस्कृतिक संस्थानसँग कार्य गर्ने कलाकारहरूलाई चाहिँ एउटा मापदण्ड बनाएर, अहिले चाहिँ हामी जो फुर्सद छ जो हुन्छ सायद त्यसरी हामी लगिरहेका छौँ होला, त्यसलाई चाहिँ एउटा मापदण्ड बनाएर, किन सांस्कृतिक संस्थानबाट जाने कलाकारहरूमा एउटा क्वालिटी हुनु पर्यो, एउटा चाहिँ भनौँ न कलाको सम्बन्धी एउटा अध्ययन हुनु पर्यो, त्यो क्षमता हुनु पर्यो। ती सबै कलाकारहरूलाई चाहिँ हामी एउटा सूचीकृत एउटा मापदण्ड बनाएर हामी चाहिँ उहाँहरूलाई हाम्रो वेबसाइटमा चाहिँ सूचीकृत गरेर राख्नेछौँ। त्यसपछि यहाँ सांस्कृतिक संस्थानले भनौँ विभिन्न विधामा चाहिँ भनौँ प्रशिक्षण दिँदै आएको छ। यो चाहिँ भनेको एउटा सांस्कृतिक संस्थानले एक किसिमले भन्ने भने यो क्षेत्रलाई एउटा लिड पनि गरिराखेको छ। जति विद्यार्थीहरू उत्पादन गरिराख्नु भएको छ, गरिराखेको छ होइन, विभिन्न विधामा, नृत्यमा, अभिनयमा, गायनमा, वादनमा होइन। जस्तो अहिले चाहिँ 26औँ ब्याच कम्प्लिट भएर 27औँ ब्याचको चाहिँ अहिले हामी तयारीमा छौँ। तर एक किसिमले हेर्ने भने बजारमा भनौँ न यी विधाहरूमा चाहिँ सांस्कृतिक संस्थानबाट उत्पादन भएका विद्यार्थीहरू, प्रशिक्षार्थीहरूले अहिले इन्डस्ट्रीलाई लिड गरेको छ। तर उहाँहरू चाहिँ को को हो भन्ने कुरा चाहिँ हाम्रोमा चाहिँ खासै त्यो तथ्याङ्कहरू देखिएको छैन। ती सबै कुराहरूलाई एक ब्याचदेखि अहिलेसम्मकै सबै हामी खोजेर उहाँहरूको चाहिँ भनौँ न सबै सूची चाहिँ हामी वेबसाइटमा राख्नेछौँ, ताकि सांस्कृतिक संस्थानले यो इन्डस्ट्रीलाई अथवा यो मौलिक कला चाहिँ भनौँ यो आफ्नो विधामा चाहिँ यति योगदान गरेको छ भनेर त्यसले देखिन्छ र कलाकारहरूले पनि भनौँ न म सांस्कृतिक संस्थानको एउटा चाहिँ म प्रोडक्ट हुँ भनेर उहाँहरूले पनि एउटा गौरव गर्ने ठाउँ रहनेछ। त्यस्तै अब यो चाहिँ अब हाम्रो सामान्य यो आन्तरिक एउटा सुधारको एउटा चरणको कुरा भयो। त्यसपछि खास गरी सांस्कृतिक संस्थानलाई चिनाउने भनेको नयाँ नयाँ कार्यक्रमहरूले हो। जस्तै अब संस्थान भन्दाखेरि अब नेपाल सरकारले भनौँ हेर्ने दृष्टिकोण अथवा नेपाल सरकारको बुझाइ र हेराइ भनेको के हो भने संस्थान भनेको सेल्फ सस्टेन हुनुपर्छ भन्ने हो। जस्तै हामी एउटा कल्चर सम्बन्धी हेर्ने एउटा कल्चरल कर्पोरेसन भयो भने हरेक आए भनौँ न आरएमएसी भयो, दुग्ध विकास संस्थानदेखि टेलिकमदेखि हरेक जस्तै भनौँ न संस्थानहरू, आयल निगमहरू भयो, सबै संस्थानहरू सेल्फ चाहिँ सस्टेन हुनुपर्छ भन्ने त्यो हिसाबले हामीले यहाँनिर चाहिँ विभिन्न गतिविधिहरू गरेर कार्यक्रम गरेर हामीले आफै सस्टेन हुन सक्नुपर्छ। त्यसको लागि संस्थानले गतिविधि गर्ने हो, विभिन्न कार्यक्रमहरू गर्ने हो, विभिन्न भनौँ न सरकारी, गैर सरकारी, निजी सङ्घ संस्थाहरूसँग चाहिँ सहकार्य गर्ने हो। त्यसको लागि हामीले जस्तै योभन्दा अगाडि जति पनि प्रोग्रामहरू आयोजना गर्दै आएका छौँ ती राम्रा कार्यक्रमहरू सबैलाई निरन्तरता दिइनेछ। र यस पछाडि भनेको अब अहिले नयाँ सन्दर्भमा चाहिँ केही हामीले नयाँ कार्यक्रमहरू पनि तय गरिरहेका छौँ। जस्तो अहिले मुलुकले भ्रमण वर्ष 2020 अब मनाइरहेको छ, भनौँ अब एक महिना भयो होइन। त्यसमा चाहिँ अब सांस्कृतिक संस्थानको सहभागिताको हिसाबले पनि साँच्चीकै अर्थपूर्ण छ। जस्तै यसको उद्घाटन समारोहमा पनि सांस्कृतिक संस्थानबाट त्यतिखेर त हामी त आएका थिएनौँ, तर 1000 कलाकारको झाँकी चाहिँ त्यहाँ गएर उद्घाटन समारोहलाई चाहिँ एकदमै त्यसलाई विशिष्टीकृत बनाउनको लागि सांस्कृतिक संस्थानले महत्त्वपूर्ण योगदान पुर्याएको थियो। र विदेशबाट आउने पर्यटकहरूले पनि हरेक मुलुकमा जाँदा हामी जाँदाखेरि कुनै हामी पनि विदेशमा जाँदाखेरि एउटा त्यो संस्कारै हुन्छ, त्यो देशको कल्चर के छ, त्यो देशको चाहिँ भनौँ न मौलिकता के छ, जस्तै खानपानको कुरा होला, वेशभूषाको कुरा होला, वाद्यवादनको कुरा होला, नृत्यको कुरा होला, हरेक कुरामा मौलिकता के छ त्यो जान्न चाहन्छ सबै पर्यटकले।
TV Nepal online television.